स्थापना गरिएको छ, 22औं तलामा राखिएको छ र यो धरहरा करिब 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ र यसको कुल लागत अनुमान 5 अर्ब 46 करोड थियो र आयोजनाको कुल ठेक्का रकम 3 अर्ब 48 करोड रहेको छ। र धरहरा क्षेत्रका मुख्य मुख्य संरचनाहरूमा दुई तले भूमिगत संरचना सहितको धरहरा सँगसँगै तीन तले भूमिगत पार्किङ पनि व्यवस्था गरिएको छ र एउटा अर्ध भूमिगत सहित चार तले भूकम्प र प्रसार सम्बन्धी सङ्ग्रहालय पनि।
पिएमज्यू माथि जानुभयो हो
रहेछ।
सन्दीप सर?
यहाँनिर लाग्दो रहेछ नि।
ठिक छ होइन? हाम्रो मात्रै हो क्या माथि?
हाम्रो मात्रै होइन।
हजुर हजुर, अलि माथि गजुर आओस्। ए पिएम देखिरहनु। हजुर हजुर, ए पिएमको फेस आउने गरी। ए ल ए
र हामीले यो धरहराको ऐतिहासिक विशेषतालाई हेर्नुपर्दा काठमाडौँ उपत्यकाको मध्यभागमा झुम्पे झैँ अवस्थित उच्च धरोहर महारानी धरहरा एवं भीमसेन स्तम्भका नामले पनि परिचित छ, प्रसिद्ध छ।
सक्सेस भइगयो क्या।
र काठमाडौँ उपत्यकाको प्राय सबैतिरबाट सहज रूपमा देख्न सकिने यो स्तम्भलाई नेपालकै एउटा मात्रै मिनार वास्तुकलाका रूपमा समेत चिन्दछौँ।
नेट त्यहाँको भर परेर नहुँदो रहेछ सर, उतै पठाउनु पर्ने मान्छे।
राणाकाल र पछिसम्म पनि सैनिक एवं प्रशासनिक सूचनाहरू दिन र मानिसहरू भेला गर्न विपुल खुल्ला स्थानको रूपमा पनि यो स्तम्भको उपयोग गरिन्थ्यो ऐतिहासिक कालमा। र स्तम्भको खुट्टामा खजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मान्न सक्छौँ, महत्त्वपूर्ण मानिन्छ। र यो ऐतिहासिक स्तम्भलाई राष्ट्रिय गौरवका अतिरिक्त भीमसेन थापाको महत्त्वाकांक्षाको प्रतीकको रूपमा पनि लिन्छौँ।
ड्रोनै छैन अरूको माथि।
र हामीले अहिले दृश्यमा देखिरहेका छौँ धरहराको 22औं तलामा रहेको बाल्कोनीबाट पुष्प वृष्टिसहित यति बेला यस धरहराको समुद्घाटन भइरहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट।
त्यही त, अरूको कसैको पनि छैन है ड्रोन, फेरि कसले कसैले गफ लगाएर।
र उहाँको साथमा सम्माननीय प्रधानमन्त्री ज्यूकी धर्मपत्नी आदरणीय राधिका शाक्यको पनि उपस्थिति रहेको छ। यसै गरी उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, त्यस्तै माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको छ।
हजुर हजुर,
र अहिले पुष्पवृष्टिसहित धरहराको
हाँ ल ल,
कार्यक्रम चलिरहेको छ।
त्यहाँ अडियो जाला है बुढा, फेरि हाम्रै अडियो जाला। अडियो म्युट गराउनु है, हाम्रो अडियो म्युट गराउनु है, फेरि हाम्रै अडियो जाला बुढा।
यसभन्दा पहिलेको पुरानो धरहरामा धरहराको सातौं तलामा बार्दली रहेको थियो र सबैभन्दा शीर्ष तलामा एउटा शिवलिङ्ग राखिएको थियो भने अहिलेको यो नबन्ने।